गाउँमा चाहिँ तपाईँलाई अब नेताजी आयो भन्छन् कि चोर आयो भन्छन् त? यहाँ त चोर आयो चोर आयो भनेर हल्लीखल्ली छ। नेताज्यू भनौँ कि
फरक परेन।
तपाईँलाई के
तपाई चोर भनेको त होइन, तर नेता आउँदा चोर आयो भन्छन् भनेर जनताको अभिमत दिया हुन्। आफूमाथि गम्भीर आरोप लाग्दाखेरि पनि शिर ठाडो भयो, हो कि होइन भनेर कसैले सोध्दै थिए, हो भनेर भने सबैले, अनि हो भने पछाडि होइन भनेर भने फेरि हो भने, त्यसरी सबै ठाउँमा भनिदिएको भएदेखि त यिनको हालत यो हुँदै हुँदैन नि। मञ्चमै चोर भनिदिएको भए जुत्ता चप्पल झापड जस्ता आउने भए पछाडि त सुध्रिन्थ्यो त। त्यो चाहिँ विपक्षी दलले लगाएको नारा भन्थे यिनीहरू, विपक्षी दलले लगाएको आरोप भन्थे। अहिले चाहिँ आफ्नै पक्षले पनि लाउने आरोप रहेछ भन्ने कुराको उजागर भयो, गर्वले शिर ठाडो भयो। बगलीका चोर होइनन्, तर राज्यका पाकेट मारै हुन्।
पाकेट मार्ने हो?
हिजोको पेसा कोही कुखुरा चोरेर हिँड्ने, काठमाडौँका नेवारका छोरी चोरेर हिँड्ने, जनताले काँक्रो चोर भनेर दोष लगाएको होइन, मोबाइल चोर भनेर दोष लगाएको होइन, मान्छेको मानवता चोरिएको, न्याय चोरिएको, जनताको आफ्नो क्षेत्रमा लिएर गएर बजेट चोरिएको हो भनेको छ। कार्यकर्ता जति जम्मै हो भन्ने, नेता ऊ भन्ने, ऊ प्रत्युत्तर दिने, अनि त्यहाँभन्दा बेगर चोरको भन्दा सवालै नउठे पछाडि त चोर सवाल नभयो। भावी नेताहरूलाई भनौँ न कर्णधारहरूलाई सोद्धाखेरि हो हो हामीलाई त्यही भन्छन् भनेर उनीहरूले चिच्याएर भन्दाखेरि।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग उन्नत लोकतन्त्र पार्टीका अर्थ विभाग प्रमुख बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराज सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
काङ्ग्रेस अधिवेशन कुरा गरौँ होइन, कस्तो लागिरहेछ अहिलेसम्मको सिनारियो?
यो त नियमित प्रक्रिया हो। अलिकति बेसी मात्रामा काङ्ग्रेसले अलि छिटो चुनाव आफ्नो अधिवेशन गर्ने पार्टी पनि हो। प्रजातन्त्रको नामबाट हामी बहुदलका हिमायतीहरू भन्छन्, यो एउटा प्रक्रिया हो, त्यो प्रक्रिया छ।
होइन, लिङ्देन जसरी राप्रपामा लिङ्देनको उदय भयो नि, त्यसै गरी काङ्ग्रेसमा कुनै नयाँ नेतृत्वको उदय हुने छाँटकाट देख्नुहुन्छ?
अब तपाईँलाई भनिहालौँ न, शेरबहादुर देउवालाई पनि त्यो प्रयोग हुन्छ होला। बीचको दुईटा लाइन मात्रै भन्छु। ऐश्वर्य नवसे गतिश्च पवने मानहुन्छ दुर्योधने भनेर अस्ति दसैँमा टिको लगाएको थियो। अब आउने त दुर्योधनै हो। 51 नपुगे चाहिँ शेरबहादुरबाट पन्चिन्छन् कि भन्ने कुराको धेरैले आकलन गरेका छन्। हामीले पनि त्यो होस् भन्ने चाहन्छौँ।
शेरबहादुर पन्सिन्छन् योपालि,
पर्दैन, 77 वर्षसम्म पनि अझै बस्नु।
तर काङ्ग्रेसलाई शेरबहादुरकै जरुरत छ भन्छ नि त मान्छेहरू। सङ्गठन गर्न सक्ने क्षमता भएका मान्छेहरू सभापतिमा उठ्दै उठेनन्, देउवाभन्दा सक्षम को छन् त त्यहाँ अरू भन्ने प्रश्न पो उठाउन थाले कि।
काङ्ग्रेस कौन सा सङ्गठन गर्ने पार्टी हो? त्यो मासबेस पार्टी हो र कसले सङ्गठन गर्छ? त्यो चैतमा चुनाव गर्नुहोस् बहुमत लिएर आउँछ होइन, मुसिरा चुनाव गर्नुहोस् त्यो अल्पमतमा पर्छ। त्यो अहिलेसम्मका चुनावमा यसको आँकडाहरू हेर्नुहोस् त,
त्यस्तो पो हो। नौलो नौलो
हरियाली भएको दिन होइन, जुन दिन हरियाली आउँछ। र काङ्ग्रेस भनेको एउटा त्यस्तो पार्टी हो जसले सङ्गठन नगरिकन पनि अहिलेसम्म जतिपटक सत्तामा पुग्यो उसले अर्काको औतालीमा खाएर मात्रै गएको हो।
भन्नाले
जुन देशमा 70% कम्युनिस्ट छ, कम्युनिस्टहरू 70% हुँदाखेरि पनि पटक पटक बहुमतको सरकार लिएर सत्तामा पुग्छ काङ्ग्रेस। काङ्ग्रेस भनेको जहिले पनि 30% हो, 30-32% को हो। र यो सिस्टम भनेको सिस्टम के हो भनेदेखि अहिलेको सांसदको बहुमतले सरकार बनाउने सिस्टम भएको हुनाले पटक पटक अपुताली खाएर काङ्ग्रेस सत्तामा पुगेको छ। काङ्ग्रेस आफ्नो सङ्गठनले होइन, हिजोको दिलो ज्यानले, पुराना नेताहरूको हुन्जेलको मान्छेलाई आस्थाको कारण पुराना नेताहरू भए, त्यो कस्मेटिक्स, त्यो आकर्षण, पुराना नेताहरूको जुन नेताहरूको आदर्श थियो होइन, बीपीका किसुनजीका आदर्शहरू, गणेशमानजीका आदर्शहरू यी कस्मेटिकका रूपमा प्रयोग गरियो र अहिले भएका भोगचलन गरेका नेताहरू भनेका त्यो कस्मेटिकलाई देखाएर त्यो आकर्षणबाट तपाईँको त्यहाँबाट मान्छेलाई झुम्न बनाएर लिएर आएर यिनीहरू सत्तामा पुगेका हुन्। र हरेक पटकको सत्तामा पुग्दाखेरि कहिले एमाले फुटेको छ सत्तामा पुग्ने बेला, कहिले कम्युनिस्टहरू टुक्रा टुक्रा हुँदै गएका छन्, पटक पटक टुक्रिया तपाईँलाई थाहा छँदैछ, अधिवेशनै पछि टुक्रिन्छ। झलनाथले जितेका बेला मात्रै एकचोटि नटुक्रिया हो एमाले, नत्र टुक्रेकै हो।
त्यसो भए काङ्ग्रेसमा को हुन्छ? प्रकाशमान सिंह, शेखर कोइराला कि विमलेन्द्र निधि?
अब हेरौँ भोलिलाई, अब तपाईँको दोस्रो निर्वाचन भयो भने अब देखिन्छ शेखर कोइरालापट्टि अलिकति माहौल बन्छ कि भन्ने कुराहरू होइन।
त्यसमा
त्यो अर्काको पार्टीको हो, त्यसको विश्लेषण गरेर बस्नु पनि त्यति उपयुक्त नहोला, उनीहरूलाई कुन जरुरत छ
राजनीतिक प्राणी भएपछि यसो राजनीतिमा इन्ट्रेस्ट त हुन्छ नि जनताको
हुन्छ। भोलि आउने नेतृत्व के आउँछ भने जबकि अब वयोवृद्ध शेरबहादुर देउवालाई हटाएर अर्को नेतृत्व कसैले लिएर आउने हो भनेदेखि हुने चाहिँ एउटै हो, त्यो काम छैन होइन। किनभने अहिलेसम्मका परिवर्तनहरू सबै राणा शासनदेखिका अहिलेसम्मका परिवर्तनहरू सबै फरक फरक नाम गरेका एउटै दल हुन्। यिनीहरूले प्रक्रिया त्यही हो। राणाले बढी खायो, राणाले एकलौटी खायो, हामीले खानुपर्छ भनेर अर्को सत्तामा आयो, होइन यिनीहरूले खाए त्यसकारण अब हामीले खानुपर्छ भनेर पञ्चायत आयो, पञ्चहरूले व्यापक खाए त्यसकारण अब हामीले खानुपर्छ भनेर जनताका निम्ति होइन खानुपर्छ भन्ने मान्छेहरूको आएको हुनाले यिनलाई हामीले एउटै क्याटेगोरीमा राख्छौँ। यो देशमा भएका सम्पूर्ण अहिलेसम्म भएका सत्तासीन दलहरू, स्थापित दलहरू फरक फरक नाम गरेका एउटै पार्टी हुन्। यिनीहरू आलो पालो मिलाएर खान्छन्। अस्ति भन्दै थियौँ नि हामीले एकले अर्कालाई प्रधानमन्त्री बनाइछौँ भनेर
प्रचण्डले।
भन्दै थियो त होइन, बनाउँछन्। मिलीभगतका निम्ति यिनीहरूको राष्ट्रिय सहमति बन्छ, राज्यका निम्ति बन्दैन।
अब त्यसो भए देउबा हार्यो भने त काङ्ग्रेस पनि फुट्ने भयो नि त। देउबालाई फेरि
को फरक के फरक पर्छ त्यहाँ फुटेर? तपाईँको जो स्वार्थ बोकेर आएको मान्छे छ, स्वार्थीहरूको झन्डा फुट्दाखेरि केही फरक पर्दैन। तपाईँको घरमा मौरीको घार छैन,
मेरो घरमा
देख्नु नभए पनि तपाईँलाई थाहा छ होला नि त। मौरीको घार फुटेन भनेदेखि त अर्को घारमा के हाल्नुहुन्छ तपाईँले?
भनेपछि एमालेकै हविगत त्यहाँ नेपाली काङ्ग्रेसमा पनि देख्नुहुन्छ।
होला। अब यिनीहरूका अब हिजोको दिनसम्म त अलिकति कम फुट्ने पार्टीमा काङ्ग्रेस त पर्छ कम्युनिस्टभन्दा। कम्युनिस्ट अधिवेशनै पछि टुक्रिएर जाने थियो भनेदेखि अब यसका अधिवेशनको पछाडि पनि बिचमा पनि दौरानमा पनि फुट्न थाल्यो भने त्यो छ। अब राजनैतिक सरगर्मी ती साथीहरूमध्येबाट र यिनीहरूका निहित स्वार्थ भएका व्यक्तिहरू स्वार्थ सिद्धका निम्ति दलमा प्रवेश गरेकाहरूको झुन्ड बढी भएको हुनाले यी पार्टीहरूलाई एकत्रित भएर जान्छन् भन्ने कुरामा विश्वास गर्न सकिँदैन, किनभने यी सैद्धान्तिक लडाइँ लडेका छैनन्।
ल ठिकै छ, काङ्ग्रेसको कुरालाई पनि यहीँ बिटमा हारौँ होइन। तपाईँहरू लगभग 2 वर्ष अगाडिदेखि कन्टिन्युसली एमसिसीको विरोध गर्दै आउनुभएको थियो। तपाईँहरूको पार्टीको त मुख्य एजेन्डा नै हो होइन। तपाईँहरूको पार्टीमा त्यो एमसिसीको विरोध गरेर कतिजना मान्छे सेलिब्रेटी पनि बने होइन। तपाईँहरू पनि कहिलेकाहीँ भाइरल हुनुभयो यसो, कता पक्राउ खाएर, कतै पुलिसको एक दुई डन्डा खाएर। तर त्यो एमसिसी त रोकेन, भोलि कहिले टेबल पो हुन्छ कि होइन, संसदमा पेस पो हुँदैछ भन्छन्।
स्यान गए पनि तपाईँलाई पटक पटक भनेको छौँ, एमसिसी हामी एमसिसी मात्र होइन, हाम्रो पार्टीले भने कुनै पनि शर्तसहितका सहयोगहरू र विपद नपर्दा देशमा विपद नपर्दा र शर्तसहितका सहयोगहरू कुनै पनि लिनु हुँदैन भन्ने मान्यताका साथ हामी बाहिर आएका हौँ। किनभने अहिलेसम्म कुनै पनि देश, लेनिनले बनाएको देश रसिया हो, लेनिनवादले बनेको अर्को देश मलाई भन्नुहोस्, माओले बनाएको देश चीन हो, माओवादले बनाएको देश अर्को कुन हो थाहा छ? होइन, छैन नि। अब्राहम लिङ्कनको ले बनाएको देश अमेरिका हो, उनको पछि लाग्ने मान्छेले यहाँ बनाएका छैनन् होइन। मार्क्सले बनाएको देश जर्मन हो,
मार्क्सले कहाँ जर्मन बनाउनै पाएनन्।
बनाउनु पाएनन्। नभए पनि तपाईँको कुनै पनि कम्युनिस्टका नेताहरूको जसको नाम अलिकति आएको छ उसले उसकै देश बनाएको हो। कसैले पनि अर्को देशमा अर्को देशबाट लिएर आएको सिद्धान्त भिडाएर त्यो देशलाई त्योभन्दा राम्रो बनाउन कसैले पनि सकेका छैनन्, देखिँदैन विश्वमा। भने पछाडि हाम्रो देश बनाउनलाई हाम्रै बात चाहिन्छ, हाम्रै एजेन्डा चाहिन्छ।
चाहिन्छ भनिरहेछन्, यत्रो जनताहरूले भनिरहेछन् नेपालको माटो सुहाउँदो राजनीति हुनु पर्यो, नेपालमा गणतन्त्र थेग्न सकिने भएन, सङ्घीयता थेग्न सकिने भएन, यसले हामीलाई भाँड भैलो गरायो, अब नेपालको माटो सुहाउँदो राजसंस्था सहितको प्रजातन्त्र चाहियो भनिरहेछन् नि। अब तपाईँहरू नमान्ने, तपाईँहरू उही मार्क्सवाद लेनिनवादको होइन ट्रान्सफर्म भर्सन ल्याउने अनि कहाँ हुन्छ?
छ अर्को मान्छेले भन्छ राजा थिएन नि त हिजो। ए बाबा सुन्नुहोस् न, 200 वर्षसम्म राजाले सञ्चालन गरेको हो। पृथ्वीनारायण शाहले एकीकृत गरेर लिएर आएको, बहादुर शाहले बनाइदिएर हाम्रो स्वाभिमान नेपाली बनाएका हुन्। सल्युट हान्नै पर्छ, गर्नै पर्छ।
अनि ती पृथ्वीनारायण शाहहरू पृथ्वी प्रश्न हिँड्नु पऱ्यो नि त, पृथ्वी प्रश्न हिँड्नु पऱ्यो नि।
उनकै वंशमा आएको सुरेन्द्र होइन भने स्त्री लम्पटहरूले गर्दाखेरि राज्यको जनताले एक शताब्दी, 103 वर्ष, एक शताब्दीसँग जनताले दुःख पाएको हो, त्यो चाहिँ बिर्सने
त्यो त अब शाह वंशले होइन नि, राणा वंशले
हो होइन। शाह वंश भयो सुरेन्द्रको आफ्नो लम्पट, स्त्री लम्पट र इतिहास सोध्नु न, इतिहास त्यही त हो नि। हिजोको दिनको अहिले पनि दरबारभित्रका व्यक्तिहरूले गरेको, हिजोको दिनका पञ्चायतकालमा जनतामाथि कठोर कुराहरू गर्ने व्यक्तिहरूलाई नै लिएर आएर आफूले राज्य सत्ता हातमा लिएर बोल्न नपाउने व्यवस्था राखेर होइन, त्यो बोल्न नपाउने भए पनि खान पाउने बनाइदिएको भएदेखि हुन्थ्यो नि त।
खान पाउँथे र त, राजाको पालामा त सबले खान पाउँथे अरे।
किन पाउँथे? पाउँथे। गरिब जनताले जङ्गलमा गएर त्यो तरुल भ्याकुर खनेर पनि खान पाउँथे होइन। काहीँ कतै नभएको मान्छेले पाखो गएर खोरे खनेर खोरेमा घैया फले पछाडि भात पनि खान पाउँथे।
यत्रो धेरै चामल इम्पोर्ट हुँदैन थियो रे।
कहाँबाट जान्छ? हुन्थ्यो, खाने मान्छे कम थियो, हुन्थ्यो। अहिले घडेरीमा लिएर गए, यी डाकाहरूले संरक्षण गर्दैनन्। अहिले पनि खान पुग्ने मात्रै हो र विश्व बजारबाट हामीलाई खाने होइन, हामी फेरि पनि वितरण गर्न सक्छौँ। ल तपाईँलाई एउटा सानो उदाहरण दिन्छु म। यदि तराईको 1000 किलोमिटर हाम्रो पूर्व पश्चिम राजमार्ग छ, यदि 20 किलोमिटर क्रस गरे पछाडि हाइवेमै टच हुने गरी 5 किलोमिटर चौडाइ राखेर 3 किलोमिटर चौडाइ 5 किलोमिटर हाइवेपट्टि लम्बाइ राखेर दायाँ बायाँ दुवैपट्टि 15-15 वर्ग किलोमिटरका आवासीय क्षेत्र बनाउने, अनि 20 किलोमिटरको बाँकी जङ्गल छ कहाँ त्यो छोडौँ, एउटा 20 किलोमिटरमा चुरेको फाँटदेखि इन्डियाको बोर्डरसम्मको 20 किलोमिटर बिचको क्लियरेन्स जग्गा राखेर त्यो खेतमा धान फलाउने भने नेपालीलाई भात खान पुग्छ पुग्दैन? एक गरो धानले पुग्छ हामीलाई। त्यो सहितको प्लान भिजन बोकेर आएको कोही छ? छैन। हाम्रो जमिन सकिन्छ त। तपाईँको सबै मान्छे हाइवेको टचमा आयो, 2 किलोमिटर भनेको मर्निङ वाक गर्दाखेरि पुग्छ होइन। खोलाको बिच किनारको मान्छे बस्नु दिनु परेन, उसलाई सितै नदेऊ, लङ टर्म लोन देऊ, लङ टर्म लोनमा तपाईँको तिर्ने फ्यासिलिटीका सिस्टमहरू देऊ। त्यो गरिदियो भनेदेखि त मान्छे अटोमेटिकली आउँछ। बाढी पहिरोले मान्छे लाग्दैन, पहिरोले पुरेर मान्छे मर्दैन।
यसो सबै कुरा नखोल्नु के तपाईँहरूको पार्टीको यो आन्तरिक होइन दीर्घकालीन कार्यनीतिहरू नखोल्नुहोस्।
परेन। सुन्नुहोस्, हामी ओपन सुन्नु न, ओपन जान्छौँ हामी।
तपाईँहरूले भन्नुभयो सुन्नु एकछिन सुन्नु, तपाईँहरूले भन्नुभयो के अरे त्यो right to reject, right to recall होइन। अब अहिले त्यो भन्न नजान्ने मान्छेहरू पनि रिकल र रिजेक्ट हुनु पऱ्यो भनिरहेछन्। अब राइट टु रिजेक्ट र राइट टु रिकललाई भनिरहेछन्, त्यसलाई प्रोनाउन्सिएसन राम्रोसँग गर्न नसके पनि रिकल हुनुपर्छ, रिजेक्ट हुनुपर्छ भन्छन् होइन।
हो, अब सुन्नुहोस्,
अनि तपाईँहरूकै त्यो सांसदहरू मन्त्री बन्नु नपाउने व्यवस्था भनेको अस्ति के लिङ्देन सिङदेन पनि के के त्यही भन्दै थिए, अर्को त्यो रविन्द्र मिश्र पनि त्यही भन्दै थिए होइन।
नपाउने अस्ति लिङ्देन पनि कराउँदै थिए, भन्दै थिए, त्यही भन्दैछन्।
भनेपछि
अनि 500 हजारको नोट हटाउँ भनेर बहादुर तामाङ पनि, शेरबहादुर तामाङ पनि कराउँदैछन्।
त्यही त
हो, यस हामीलाई आपत्ति छैन भने हामी सुन्नु, होइन होइन सर, हामीलाई हाम्रा सिद्धान्तहरू जनताले चित्त बुझाएर हामीले जितेर हामीलाई कार्यान्वयन गर्नुपर्छ भनेर लाग्ने हो भने हामीलाई टाइम लाग्छ।
तपाईँहरूको योजना चोर्नु नि त,
त्यो टाइमसम्ममा कतिजनाले यो देशलाई छोडेर परलोक धाम जाने हुन्, हामी त्यसलाई चाहन्छौँ जति सक्दो चाँडो होस् यो। हामीलाई उनीहरूले यी शब्दहरू बोलिँदाखेरि भित्रैदेखि आत हरहर भएर आउँछ। कार्यान्वयनमा ल्याइदिने हो भने त अझ राम्रो हुन्थ्यो। हामीलाई चाहिएको जनता, हामी जनता भएर भन्छौँ नि त, हामीले त विकल्पको राजनीति सिर्जना गरे हो। जनता भएर भन्नुपर्दाखेरि तपाईँलाई भन्छु, मेरो घरमा श्राद्ध छ, मलाई चाहिएको भान्दाई, मलाई जेठी फुपूको छोरो आए के आए नि हुन्छ, मलाई कान्छी फुपूको छोरो आए नि हुन्छ, जेठो आए नि हुन्छ, कान्छो आए नि हुन्छ, माइलो आए नि हुन्छ, मलाई चाहिएको भान्जा, भान्दाई चाहिएको पुरेताई चाहिन्छ भनेदेखि मलाई बाउ पुरेता आए नि हुन्छ, भाइ पुरेता आए नि हुन्छ र जेठो पुरेता आए पनि हुन्छ, मलाई श्राद्ध गर्नु छ भनेपछि जनतालाई गराउनु पर्ने भए पछाडि यो काङ्ग्रेसले गरे नि हुन्छ, एमाले गरे नि हुन्छ, माओवादीले गरे नि हुन्छ, त्यो यो देशभित्रको जनताले गर्ने हो।
मन्त्र पढ्न जान्नु पऱ्यो सर
यिनले नगरे हामी गर्छौँ, यति मात्रै हो हाम्रो घमण्ड।
होइन। त्यो जो पुरे त आयो नि हुँदैन सर, मन्त्र पढ्न जान्नु पऱ्यो। तपाईँहरूले निकालेको मन्त्र अर्काले त्यो जप्न फेरि त्यो टपटुया पाराले जपेर भएन।
नगरे त हामी छँदैछौँ नि फेरि।
ल ठिकै छ,
हामीसँग त्यो स्वाभिमानता छ, हामीसँग त्यो आँट छ, त्यो हिम्मत छ।
ठिकै छ। अहिलेको प्रश्नको उत्तर दिनुभयो नि तपाईँले, बङ्ग्याएर कहाँ पुर्याउनु भयो। सुन्नु न, 2 वर्षसम्म तपाईँहरू चिच्याउनु भयो, आन्दोलन पनि गर्नुभयो, कता कता अब सहयोग पनि आयो अरे ककललाई त होइन, ककलले त 86 लाख हस्ताक्षर पनि बुझाए होइन।
एमसिसीको भन्नुभयो होइन?
एमसिसी रोकिएन क्या तपाईँहरू सेलिब्रेटी भन्नुभयो, एमसिसी रोकिएन।
सुन्नुहोस्, तपाईँलाई आजको डेटा भन्छु, भोलि अहिलेसम्म तपाईँले यो देशमा कुनै माहौल चेन्ज होला जस्तो केही सोच्नु भएको छ? केही सोच्नु भएको छ? भोलि 28 गते यदि एमसिसी टेबल भयो र एमसिसीका विरुद्ध बोल्ने सांसदहरू घरा म त बिउजेन छु, आज त जाडो भयो, घरा सुत्या उठ्नै बिर्सेछु भनेर सदन गएनन् भने टेबल भइसकेपछि त्यस पछाडि यिनीहरूले सत्तामा बस्नु यो पुस महिनाभित्र मात्रै होइन, यो अर्धवार्षिक क्लोजिङ पुस अगाडि हुन्छ भने यो व्यवस्थाको क्लोजिङ यो पुस अगाडि नै गराउँछौँ हामी, पुस अगाडि नै।
ए भनेपछि एमसिसी पास भयो, एमसिसी पास भयो भने यो व्यवस्था रहँदैन।
आमा हामी ठिकै छ। सुन्नुहोस्, अहिलेसम्म रहँदैन।
तपाईँलाई तरिका पनि भनिदिन्छु, अहिले तपाईँले हालिदिनु होला, भोलि यो शेरबहादुरकै काना पुर्याइदिनु होला।
एमसिसी पास भयो भने राजतन्त्र आउँछ।
भोलि बिहान हिजोको दिन म 200-500 मान्छे बोकेर जान्थेँ होला माइतीघर मण्डला, 200-500 मान्छे बोकेर सिपी गजुरेल आउँथ्यो होला। दुई चार सुन्नुहोस् न, ल 200 नै राख्नुहोस् मिनिमम, त्यो राख्नुहोस्, त्यो राखेर आउँथ्यो होलान् होइन।
कहाँ 500 छैन, 200 पनि पुग्दैन। तपाईँहरूको 200 ल सिपीहरूको 200 अनि
अनि विप्लवले 100-150 मान्छे बोकेर उनी आउँथ्यो होलान् हिजोको दिन।
200 600।
अन्य अभियन्ताहरू पनि छन्। यसबाट हामीले जनतालाई यो एमसिसी भन्ने सम्झौता गरेर ल्याउने 55 अरब रुपियाँ पैसा भनेको यो हाम्रो देशलाई घाटा हुने, अर्थात् हाम्रो देशको अस्मितामाथि खेलवाड गर्ने नियतले आएको पैसाले, यो पैसाले हामीलाई घात हुन्छ भनेर हामीले धेरै जनतालाई सचेत गराइसकेका छौँ। र यिनीहरूलाई त्यही दिन भन्छौँ, तपाईँको 200 र 400को भोलि टेबल भइसक्यो गऱ्यो भने टेबल गर्ने बित्तिकै जब शेरे मर्छ नि, सुन्नुहोस् न, जब शेरबहादुर मर्छ नि त्यस पछाडि देशको प्रधानमन्त्री जस्तो मान्छे मऱ्यो भनेर जताततैबाट कसैले नबोलाए पनि अधिवेशना चितौना त गाडी रिजर्भ गरेर पठाएको थियो नि, नपठाए पनि मलामी आउँछन् होइन।
टेबल गरेपछि त पास हुन्छ सर तपाईँ।
कुनै एउटा नेता जुनसुकै अब नाम लियौँ होइन, कुनै एउटा नेता मरिहाल्यो भने मलामी त आउँछन् नि। मलामी त एकै दिन आउने हो नि, जुन दिन जलाइन्छ त्यही दिन आउने होइन हो, त्यो जलाउने दिन हो। त्यो प्रवेश गरेको दिन सबै एकैचोटि निस्किँदाखेरि त्यो निस्किसके पछाडि सब जनताहरूले मैले पनि साथ दिनुपर्छ भनेर आउँछन्। कति दिनसम्म यिनीहरूले सत्ता टिकाउँदा रहेछन्, यो व्यवस्था टिकाउँदा रहेछन्, हेर्छौँ हामी
कस्तो अचम्म कुरा गर्नुहुन्छ। पास भएपछि त भइहाल्यो नि, अमेरिकाले लिन्छ अरे, अमेरिकाले खान्छ अरे भन्नुहुन्छ।
कसरी पास हुन्छ, कसरी पास हुन्छ।
पास भएपछि त पास गर्दै गर्दैन हामी हेरौँला भनेर बसेर हुन्छ।
सुन्नुहोस्, अमेरिकाले लिन्छ, सुन्नु अमेरिकाले लिन्छ, सूर्य पश्चिमबाट उदाउँछ, यस्ता कुरा गर्दै नगर्नुहोस्। हामी निरीह बन्छौँ, यो कुरा हो।
तपाईँहरूले भनेको कुरा हो नि, तपाईँहरूले भनेन बोट बजार छ, बन्दुक बोकेर आउँछ, बलात्कार गर्छ,
सुन्नुहोस् सुन्नुहोस्, हो, उसको जरुरत भएर आउँछ, आएको बेलामा उसले चाहिने नचाहिने काम गर्छ, किनभने विश्व इतिहासमा तिनले नगरेका छैनन्।
तपाईँहरूले भनेको शब्द हो नि।
अमेरिकन सेनाहरू गएका ठाउँमा ज्याजती भएकै छ, त्यसकारण तिनको उपस्थिति हामीलाई जरुरत छैन। अमेरिकनहरूको सेना नबनेर शक्तिसहित नआउने हो भनेदेखि अमेरिकनलाई त पूर्ण रूपले अतिथि देवो भवमा त सबै नेपालीले स्वागतै गरेका छन् नि।
अनि तपाईँहरू पास टेबल गरोस् त कसरी गर्दो रहेछ हेरौँ त, सुन्नुहोस् न म भन्छु अलिकति जोड दिन्छु म, टेबल गरोस् त कसरी गर्दो रहेछ हेरौँ त भन्नुहुन्छ होइन।
सुन्नुहोस्,
मैले होइन, मलाई एक दुईजना विश्लेषकले भनेको कुरा चाहिँ टेबल पनि हुन्छ, यसरी ढ्याप ढ्याप पनि बज्छ, अनि एकछिन पछाडि संसद विघटन पनि हुन्छ। तपाईँहरूले को सांसद कता के छैन, सिद्धो।
ताली बजाउने चाहिँ त्यो त्यही दिन आर्यघाट लिएर गएर पोल्ने हो, दाउरा व्यवस्था गरेको छ,
कसले के गर्ने भने हजार टोटल गन्दा 1000 भयो तपाईँहरूको सङ्ख्या,
कसले के गर्ने? जुन चिजबाट घात हुन्छ, घात भएको बेला अम्लो भने पनि नकाटी छोड्दैनौ क्या।
1000 जनाले
कस्तो कुरो गरे, भेट्या दिन अम्लो काट्नलाई त एउटा खुकुरी र एउटा अम्लो भए पुग्छ होला हो, ठाउँ त खोजिन्छ नि।
274 सांसदै छन्, अर्को 400-500 एमएलसी आउँछन्।
ए बाबा, यिनका अनुहार जहाँबाट पनि चिन्छौँ, यी पो जिल्ला स्तरीय नेता त, नमस्कार गर्न आउने जिल्ला स्तरीय नेताहरू चिन्दैनौँ हामी ताली पड्काउँदाखेरि। अनि एक पहिलो कुरो तपाईँलाई अस्ति नै भनिसकेका छौँ हामीले, यो मिडियाबाट जनतालाई पनि भनेका छौँ, शेरबहादुर भनेको व्यक्ति ऊ अमेरिकन एजेन्ट हो, ऊ अमेरिकाले अराएको जति पनि मान्छ, अझ हार्यो भने त मलाई यति कमिसन ल्यायो म पास गराएर हिँड्छु भन्न बेला आउँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ ऊमाथि। ऊ जति पनि अब गर्न सक्छ भन्ने कुरा उसको इतिहास, जोस जाँगर भएका बेलाको इतिहास हामीसँग जगजागर छ नि त। त्यो मान्छे कतिसम्म घट्न सक्छ भन्ने कुराको अनुमान हामीले गरेका छौँ नि त। भनेपछि ऊ हो, त्यो भएको हुनाले ल भोलिको आज हाम्रो एम्बेसी के एमसिएका कर्मचारीहरूलाई डिस्टर्ब गर्ने कार्यक्रम थियो, उहाँहरूलाई आह्वान गर्ने।
त्यही भएर त भन्दैछु त, त्यही भएर त भन्दैछु नि।
भोलिको दिन हामी चारैतिर हुन्छौँ,
संसद भवनको
संसद भवनको चारैपट्टि हुन्छौँ।
कति चारजना
सुन्नुहोस् न, 4जना 6जना 2जना 1जना किन नहोस्, हामी हुन्छौँ नै।
संसद भवनको वरिपरि,
सुन्नुहोस्, त्यो सँगसँगै यदि यिनले यिनले त त्यतिन्जेलसम्म गर्न सक्छन् जतिन्जेलसम्म म शक्तिमा छु भनेर।
यता पछाडिपट्टि यता वाल लाएकोपट्टि
तपाईँलाई पटक पटक भनेको छु, पहिला पनि हाम्रो पनि त जोक थियो, GOD God, God माने देवता भनेर हामीलाई पढाएको थियो मास्टरहरूले, होइन?
तपाईँ नि मास्टर फेरि।
गड माने देवता, गड नमाने नि, गड नमाने के? नेतालाई यी शक्तिमा छन्, यिनलाई सुरक्षा दिएछ, अनि यिनीहरू एकजना भयो भने पड्किने बित्तिकै, यिनले बोल्ने बित्तिकै सहस्र मिडियाले साथ दिन्छ, यिनका लाउके भाउके हाउके वरिपरि बसे पछाडि अर्काले छोडिदिन्छ र न यी नेता भएका छन्। लाउकेबाट छुँदै गइसके पछाडि यी त्राइमाम हुँदैनन्। यिनको कत्रो हैसियत छ, कत्रो हैसियत छ यिनको राज्यमा। राज्यमा त यिनलाई त प्रहरी र सुरक्षाकर्मीले सेक्युरिटी दियो, अनि बाटा हिँड्ने मान्छेले जनता छोराले आफूलाई ठग्ने चोरलाई नै नमस्कार गर्यो, त्यो भएर मात्रै यी ठुला भए त हुन् त।
महाकाली बेच्यो भनेर आरोप लगाउने योगेश भट्टराई, महाकालीमा गएर मार्च पास गर्ने योगेश भट्टराई, अनि महाकालीमा सन्धि गर्ने उनकै पार्टीका अध्यक्षहरू, अनि
हो, महाकालीको कमिसन खाए भने अब जनताले छिटै बेच्थे।
महाकाली सन्धिको प्रमुख पात्र शेरबहादुर देउवा प्रधानमन्त्री भएको देशमा तपाईँहरू यस्तो उस्तो भन्नुहुन्छ नि, मलाई चाहिँ अलिक गफ जस्तो लाग्छ कि।
हो, महाकालीको बेच्दाखेरि पश्चिमबाट घाम उठाउने गरी पैसा ल्याइदिन्छु भनेर यिनले झुक्याएकै हुन्। अहिलेको 55 प्रत्येक जनतालाई, हर एक जनतालाई होइन त्यो पैसा लिएर आएर प्रत्यक्ष रूपमा फाइदा आउँछ भन्ने खाले कुरा गर्छन्। यिनका ती एनालाइसिसहरू मैले कति भन्ने सर, यहाँ त हरेक व्यक्तिहरू छन् त यसको बारेमा व्याख्या व्याख्या गरेर जनता त कण्ठ भइसकेका छन् त।
ल ठिक छ,
यो कुरो छुटाइस् भन्दिनँ, बेर लाउँदैनन्। मैले तपाईँसँग भन्न थालेँ भने यसले यहाँनिर चाहिँ एउटा पोइन्ट छुटायो भनेर यो पोइन्ट छुटाइहालो भन्नलाई सक्ने यो मिडिया हेर्ने व्यक्तिहरू भइसकेका छन् त राज्यमा।
ल ठिकै छ। अब त्यसो भए भोलि एमसिसी टेबल गर्न सक्ने यो सरकारको आँट छैन।
सक्दैन, यसले गर्दा नि गर्दैन। यदि यसले गर्ने दुष्प्रयास मात्रै गरेछ भनेदेखि सम्भवतः यिनका घरहरू र यिनलाई बाँच्न पुग्ने पैसाहरू विदेशमै छन् होला। यिनीहरूले धेरै दिन लाउँदैनन् होइन। पुसको 12-15 गते अगाडि नै यिनीहरू आफ्नै घरमा पुगिसक्छन् बस्नलाई।
त्यसपछि एमसिसी पास हुँदैन, तपाईँले गर्नु दिनुहुन्न, तपाईँले रोक्नुहुन्छ
हुँदैन, हुँदैन। जति मैले होइन, समग्र जनताले र यो देशको जुन छ नि हाम्रो स्वाभिमान, हाम्रो आध्यात्म, त्यो शक्तिले यिनीहरूलाई त्यो शक्ति दिँदैन।
कसले त?
दिने भए यो अघिल्लो पटक 5 वर्ष अगाडि ज्ञानेन्द्र बहादुर कार्कीले खाए खा भनेर सही गरेर आए, अहिलेसम्म खोइ लगातार हामीलाई त 2 वर्ष अगाडिसम्म त गोप्य राखिएको, सूचनाको हक मात्रै राखेको, तर हामीले सूचनै नपाएको मान्छे होइनौँ हामी।
त्यसो भए एमसिसी पास हुँदैन, ढुक्क भएन।
हुँदैन,
अब नेताज्यू भनौँ कि
फरक परेन। केन्द्रीय नेतृत्वमा आइसके पछाडि, केन्द्रीय सदस्य हौँ भनेर दल दर्ता गरिसके पछाडि त्यति नै भएन भने त के फरक पर्छ र?
राष्ट्रिय पार्टी भइसक्यो तपाईँहरूको नि, होइन? होइन, मैले भन्न खोजेको गाउँमा चाहिँ तपाईँलाई अब नेताजी आयो भन्छन् कि चोर आयो भन्छन् त, यहाँ त चोर आयो चोर आयो भनेर हल्ली खल्ली छ।
बडा राम्रो प्रसङ्ग सुरुमै उठाउनु भयो। यसपालि चाहिँ त्यसरी त चोरै त भनेर आरोप लगाएको होइन लिङ्देनजीले, तर जुन सब उनले चोर आयो भन्छन् भनेर जनताले भन्छन् भने हो, तपाईँ चोर भनेको त होइन, तर नेता आउँदा चोर आयो भन्छन् भनेर जनताको अभिमत दिया हुन्।
होइन, चोर आयो भन्छन् भने होइन, अनि तपाईँलाई के
त्यो दिन मलाई यति उ भयो कि आफूमाथि गम्भीर आरोप लाग्दाखेरि पनि शिर ठाडो भयो।
खुसी हुनुभयो चोरभन्दा?
अब तपाईँको वास्तविक कुराहरू गरे देख्दाखेरि हामी पनि त नेतै भयौँ केन्द्रीय स्तरको, तर गम्भीर आरोप त्यो लगाउँदै गर्दाखेरि पनि जनताले भन्छन् भन्ने कुराको त उजागर त भयो नि। त्यो त तपाईँको धेरै जनताले एकैचोटि सुन्ने गरी नेताहरूले, जुन नेताहरू यो भन्दैनन् हो कि होइन भनेर कसैले सोध्दै थिए, हो भनेर भने सबैले, अनि हो भने पछाडि होइन भनेर भने फेरि हो भने, त्यस पछाडि गएर होइन कहाँ त्यसो भन्छन् त हो भनेर अर्को अर्थ थप्दै थिए, एकैचोटि हो नै बनाए होइन।
होइन होइन, त्यही त। तपाईँ पनि अब गाउँमा अलि धेरै नै बसोबास गर्नुहुन्छ, जस्तो काठमाडौँमा 3 दिन, गाउँमा 4 दिन बिताउने मान्छे तपाईँ होइन, गाउँमा चिया पसलतिर कुराकानी त भइहाल्छ।
हुन्छ
तपाईँहरूलाई चाहिँ नेता आयो भन्दैन, त्यसो भए चोर आयो भन्छन्।
होइन, अगाडि त कसले भनेका छन् र? अगाडि त लिङ्देन नहुन्छ, जम्मै ठाउँमा लिङ्देन हुँदैन नि।
राजेन्द्रजी सबै ठाउँमा छैनन् नि। त्यसरी सबै ठाउँमा भनिदिएको भएदेखि त यिनको हालत यो हुँदै हुँदैन थियो नि। सबैले त्यसो भनिदिएको भए यिनले यस्तो गरेर खान पाउँथे, न जनतामाथिकै गिर खेल्न पाउँथे जनताको शिरमा।
ए ढाड पछाडि मात्रै चोर भन्ने?
होइन, त्यही त हो नि। आउँदाखेरि जब उहाँ लिङ्देनले उजागर भन्दै भनेको छ नि, नेता आउँदैछन् जाउँ भनेर ठाउँको नाम लिँदाखेरि नजानी मान्छेले त्यता त्यो नेता आउने ठाउँमा नजाने मान्छेले बाटोमा कुन चाहिँ चोर आउने रहेछ भनेर भने नि त, सिधै गएर चोर भनिदिएको भएदेखि त यी सुध्रिहाल्थे नि। मञ्चमै चोर भनिदिएको भए जुत्ता चप्पल झापड जस्ता आउने भए पछाडि त सुध्रिने त।
त्यो त घुमाएर चोरै भने हो नि लिङ्देनले, होइन र?
होइन, त्यो व्यङ्ग्य त उनीहरू सबैले बुझिहाले नि आफैले। उनीहरूले यो हामीमाथिको प्रहार हो यो भन्छन्। अहिलेसम्म उनीहरूले के भन्दै थिए भनेदेखि यिनीहरूले हिजो पनि भन्छन् भन्ने थाहा थियो। त्यो चाहिँ विपक्षी दलले लगाएको नारा भन्थे यिनीहरू, विपक्षी दलले लगाएको आरोप भन्थे। अहिले चाहिँ आफ्नै पक्षले पनि लाउने आरोप रहेछ भन्ने कुराको उजागर भयो। त्यही भएर गर्वले शिर ठाडो भयो।
काङ्ग्रेसका कार्यकर्ताले पनि हो हो भने
हो भने नि त कार्यकर्ता होइन नि त, नेताहरू हुन् ती, होइन?
नेता नै हुन्, जे होस् कार्यकर्ता
उनीहरू त प्रतिनिधि, जिल्लाको नेता, भोलिको सांसदको दावेदारहरू, सबैको आवाज निस्किँदा तिनकै मुखबाट आएको होइन र यो। कोही मेयरका दावेदार हुन्, कोही सांसदका दावेदार हुन्, कोही प्रदेशका सांसद उसका भए, कोही मुख्यमन्त्रीका दावेदार भए।
ए पीडा पोखेका त्यसो भए।
त्यो त तपाईँको प्रथम दर्जाका नेताहरूले गरेको हविगतका कारणले गाउँ गाउँमा आफूले सुनेका शब्दहरू भएको हुनाले उनले जसले सुनेको थियो तिनले हो भने, जसले सुन्न पाएको थिएन जनताले मालाले ओह्र्याएर नारा लाएर जिन्दाबाद, कसैलाई बा भन्दै कसैलाई काका भन्दै नारा लाउँथे। नारा लाउँदाखेरि चोर भन्ने शब्द सुनिँदैन थियो, उनीहरूले पत्याएनन्, जसले सुनिरहेका थिए उनीहरूले पत्याए, उनीहरूले हो भने।
प्रश्न चाहिँ के हो भने नि, अब नेताहरू चोरै हुन् त, त्यसरी चोरै भन्न मिल्छ त भनेका जनताले?
अनि बगलीको चोर्या होइनन्, राज्यका पाकेट मार्ने हुन् नि।
चोर होइन पाकेटमार पो हो।
बगलीका चोर होइनन् तर राज्यका पाकेट मारै हुन्। र ती पाकेट मारमध्ये कहीँ न कहीँ कतै न कतैबाट हिजोको पेसा कोही कुखुरा चोरेर हिँड्ने होइन, कोही कसैको केही चोरेर हिँड्ने, अनि त्यस पछाडि गएर कम्युनिस्टमा आएका त या काठमाडौँका नेवारका छोरी चोरेर हिँड्ने, को नै छ र त्यहाँ?
छोरी पनि चोरे है?
चोरेन नि त। तपाईँ अब नाम गन्दै गयो भने त शङ्कर पोखरेल खोज्दै जानुहोस्, अहिलेका यी अमृत बोहरा छन्, अष्टलक्ष्मी साकेलाई फकाएर लिएर जाने, केपी ओली छन् होइन, हाम्रो साकेजीलाई बोकेर हिँड्ने होइन, मनमोहनका साना के साधना प्रधान छँदै थिइन् होइन, कसका छैनन्?
होइन, त्यही पनि देश जनता,
कपाली नानीलाई पूर्णबहादुरले लिएर गयो होला, उनका पनि कपाली हुन् क्यारे श्रीमती।
सुन्नु न, देशको जनताको लागि यति धेरै सङ्घर्ष गरेका नेताहरूलाई ठाडै चोर त भन्न भएन नि सर।
उनीहरूले बोलेको वचनको 10% मात्रै उपलब्धि निकालिदिएको भए, राज्यलाई ऋणको भार नबोकिकन अहिलेसम्मको विकास भइदिएको भए उनी गलत हुन्थे, राजेन्द्र लिङ्देन। त्यतिखेर मात्रै उनी गलत हुन्थे। तपाईँको राज्यको भएको विकास निर्माण भन्दा राज्यलाई लागेको ऋण दशौं गुणा बढी भएपछि र त्यो पैसा कहाँ गयो भनेर खोज्दा दिन जनताले ती प्याकेटमारहरूलाई चोर भन्नु कौन सो कुरा भयो, कुन ठुलो कुरो भयो? उनीहरूले जानेको शब्द त्यही हो, त्यसैले प्रयोग गरे त। त्यसलाई यिनलाई हाम्रो जनताले काँक्रो चोर भनेर दोष लगाएको होइन, मोबाइल चोर भनेर दोष लगाएको होइन, कसै कसैले लायो होला नि घडी चोर सडी चोर भनेर होइन, त्यति हो। अरू नत्र त सामान चोरेको आरोप त लगाएको छैन नि। मान्छेको मानवता चोरिएको, न्याय चोरिएको, जनताले पाउनु पर्ने विकास निर्माणको समानुपातिक विकासमा हरेक देशका सबै ठाउँमा समानुपातिक विकास नभएर आफ्नो क्षेत्रमा लिएर गएर बजेट चोरिएको, बजेट चोरेर लिएर जाँदाखेरि सिमेन्ट र बालुवा राख्न पर्ने मापदण्ड अनुसार नराखेर त्यसभित्रबाट चोरिएको, त्यो चोरेको पैसाले सानो के नेतालाई चुनाव खर्च बुझाएर आफू समानुपातिकमा परेको, यी त धेरै घटना छन् त। त्यो त जनताले देखाएको छ त, टटकार हो।
भनेपछि धेरै कुरा पो चोरेका रहेछन् है।
धेरै कुराहरू छन् नि चोरेको, के के भन्ने कुराहरू पो लिङ्देनले भनेनन्, उनलाई समय पनि कम थियो, हामीलाई त छ त टाइम।
होइन ठिक छ, खोलौँला के के चोरेका छन् भन्ने कुराहरू पनि। तर काङ्ग्रेसको 50 लाखको स्टेजमा क्रेज चाहिँ लिङ्देनको आयो है।
त्यो दिन सबैले सोचेका थिए आज हिरो हुने त्यो दुईजना व्यक्ति अरू दुईजनालाई राम्रैसँग उखान टुक्का सहितको व्यङ्ग्य आउँछ भन्ठानेको थियो।
भोटिङ हेर्नुहोस् न,
व्यङ्ग्यभन्दा त्योभन्दा नि मासतिर सजिलो जम्मा दुई अक्षरले काम पायो।
एकै मिनटमा ढाल्दै है।
एकै मिनटको दुई अक्षर थियो, दुई अक्षरले जसले जे सोचेर गएर जसलाई जे व्यङ्ग्य गर्नुपर्ने थियो, जसलाई जे आकर्षण गराउनु पर्ने थियो, ती सबैका तर्कहरू र तिनीहरूले अघिल्ला दिनदेखि विचार व्यक्त गर्नलाई आफूले भोलिको दिन यो चाहिँ बोल्छु र जनताको माझमा म अलिकति हाइलाइट हुन्छु कि भनेर जे सोचेका थिए त्यो सोचेको कुरो बोल्न सकेनन्, पाएनन्,
त्यही त, 3 जना 4 जना पूर्व प्रधानमन्त्रीहरूलाई होइन लाइन लागेर थाङ्नामा सुताइदियो।
बोल्न पाएनन् उनीहरूले। एउटै शब्द उनले बोलेका थिए होइन, उनी न प्रधानमन्त्री भएर हुन पाएका न मन्त्रीमण्डलमा जान पाएका। त्यही भए पछाडि उनले प्याच त्यो भन्दै त्यो दुई अक्षरको प्रत्युत्तर लगाउँदैखेरि काङ्ग्रेसको यसपालिको शोभायमान चोर सभा राम्रै भयो।
चोर सभा,
अब चोर भनेर त्यसकै बारेमा व्याख्या गरेर बोल्ने जति जब मैले त्यसकै अर्थ लाउन थाले पछाडि त्यसलाई के भनिन्छ र?
चोर सभा, यो
अब के भन्ने त? हो भनेको छ कार्यकर्ता जति जम्मै हो भन्ने, नेता ऊ भन्ने, ऊ प्रत्युत्तर दिने, अनि त्यहाँभन्दा बेगर चोरको भन्दा सभालै नउठे पछाडि त चोर सभा नभयो त।
यो त नयाँ शब्द निकाल्नुभयो तपाईँले, आफैले आविष्कार गर्नुभयो कि
होइन, त्यो समय सापेक्ष त्यही त हो नि, भएको घटनालाई भनेको त्यसलाई,
चोर सभा?
किनभने कोही चोरको आरोप लाउने, कोही चोरको छेकबार गर्ने, जनतालाई सोद्धाखेरि नेतैहरूलाई सोद्धा होइन, नेतैहरूलाई भावी नेताहरूलाई भनौँ न कर्णधारहरूलाई सोद्धाखेरि हो हो हामीलाई त्यही भन्छन् भनेर उनीहरूले चिच्याएर भन्दाखेरि
केपी ओलीले चाहिँ हिँड्नु नजाने बाछोको संज्ञा दिए, भर्खर जन्मेको बाछोको होइन, तर मान्छेहरू के भन्न थाल्यो भने लिङ्देन बाछो होइन सिंह हुन्, सिंह पो भन्न थाले, अलि बढी नै डराउने जस्तो।
त्यो त जसले जे बोल्छ त्यहाँनिर बोल्ने हो। लिङ्देनले चाहिँ यथार्थ कुरोहरू हामी अब नेता भयौँ, यो शब्दबाट बचेर काम गरौँ भन्ने सन्देश दिन खोज्या हुन्। उनको यो सन्देशलाई अक्षरशः पालन गर्नुपर्छ। म पनि कुनै एउटा पार्टीको केन्द्रीय सदस्य भएको हुनाले सकभर मलाई त्यो आरोप आउनुभन्दा अगाडि नै त्यो आरोप नलाग्ने गरी केही गर्न सक्न पाएदेखि हुन्थ्यो भनेर मैले भगवान्सँग प्रार्थना गर्ने हो। यो सिस्टमले त दिँदैन मलाई त्यो गर्न। यही सिस्टममा नेतृत्वमा बस्ने हो भनेदेखि त कदाचित पनि मैले यो व्यक्ति, व्यवस्था र विचार तिनटै बदल्नुपर्छ, नत्र यो व्यवस्थामा बसेर मैले राजनीति गर्ने हो भनेदेखि त मेरो लागि पनि आक्षेपै हो, त्यो स्वीकार्नै पर्छ। यदि व्यक्ति, व्यवस्था र विचारलाई तिनैवटालाई गरेर प्रणाली को विकास गरियो भनेदेखि चाहिँ सायद त्यस्तो आरोप हामीले खानु पर्दैन होला।